नमस्कार, नेपाल टाइम्समा स्वागत छ। आगामी मंसिर 4 गते प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा अदालतबाट दोषी ठहर भई कैद भुक्तान गरिरहेका भ्रष्टाचार आरोपित तथा फरार सूचीमा रहेका व्यक्ति पनि उम्मेद्वार बनेका छन्। सत्ता र अन्य दलका तर्फबाट उनीहरूले उम्मेदवारी दर्ता गराएका छन्। कानून निर्माण गर्ने थलोमा पुग्न अपराधमा मुछिएका व्यक्तिलाई नै दलहरूले उम्मेद्वार बनाउँदा दण्डहीनताले थप प्रश्रय पाउने डर जनतामा पर्न थालेको छ। आसन्न निर्वाचनमा भाग लिन सजाय भुक्तान गरिरहेका फरार व्यक्तिले वारिस मार्फत र अन्यले आफै निर्वाचन अधिकृतको कार्यालय पुगेर प्रतिनिधि र प्रदेशसभातर्फ प्रत्यक्षमा विभिन्न जिल्लाबाट उम्मेदवारी दिएका छन्। यसरी उम्मेदवारी दिनेमा पूर्व उपप्रधानमन्त्रीदेखि स्थानीय नेतासम्म छन्। विभिन्न जिल्लाबाट प्रतिनिधि र प्रदेशसभा सदस्यमा अरू दर्जनौं विवादित र आरोपित व्यक्तिले उम्मेदवारी दर्ता गराएको सुरक्षा स्रोतले जनाएको छ। सत्तारूढ कांग्रेसले भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा खेपिरहेका नेता तथा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारलाई सुनसरी 3 र अर्का नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङलाई मनाङबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। दुवैले आआफ्नो निर्वाचन क्षेत्र पुगेर आइतबार मनोनयन दर्ता पनि गराएका छन्। भ्रष्टाचार आरोपमा सर्वोच्च अदालतमा मुद्दा खेपिरहेका कांग्रेसका पूर्व सह महामन्त्री तथा पूर्व गृहमन्त्री गोविन्द राज जोशीले तनहु 1बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्रबाट प्रत्यक्षमा उम्मेदवारी दिएका छन्। व्यक्ति हत्या टिकापुर घटनामा अदालतबाट जन्मकैदको सजाय तोकिएर हाल दिल्ली बजार कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरीले बर्दिया 2बाट वारिस मार्फत र जन्मकैदकै सजाय तोकिएका अर्का दोषी लक्ष्मण थारूले कैलाली 3बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन्। ज्यान मार्ने उद्योगमा प्रहरीको फरार सूचीमा रहेका एमाले सिन्धुपाल्चोकका नेता डीबी तामाङ भनिने युद्ध विक्रम तामाङले सिन्धुपाल्चोक 1 क बाट प्रदेशसभाका लागि वारिस मार्फत प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराएका छन्। 2079 वैशाख 30मा कांग्रेस कार्यकर्तामाथि सांघातिक आक्रमण गरेको कसुरमा उनी फरार छन्। आक्रमणमा संलग्न उनीसहित 6 जनालाई प्रहरीले फरार सूचीमा राखेर अदालतमा मुद्दा दायर गरेको थियो। सशस्त्र प्रहरीका सहायक निरीक्षक असै थमन विकको हत्यामा मुछिएका लक्ष्मी महतोले महोत्तरी 1बाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका छन्। उनी आइतबार बिहान जनता समाजवादी पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका थिए। लगतै उनले वारिस मार्फत उम्मेदवारी दर्ता गराएका हुन्। मधेस आन्दोलनमा सशस्त्र प्रहरीका असै विक हत्या प्रकरणका अभियुक्त महतोले वारिस मिथिलेश प्रसाद यादव मार्फत मनोनयन दर्ता गराएका छन्। पूर्व मन्त्री प्रभु शाह माओवादी हुँदै पछिल्लो समय एमालेबाट राजनीतिमा सक्रिय छन्। पर्सामा विश्व हिन्दू युवा संघका अध्यक्ष काशी तिवारी हत्या आरोपमा मुछिएका उनलाई तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले महान्यायाधिवक्ता मार्फत मुद्दा चल्नै नदिई उन्मुक्ति दिएका थिए। उनी विरुद्ध पर्सा प्रहरीले तयार पारेको अनुसन्धान प्रतिवेदन अहिले पनि जिल्ला सरकारी वकिलको कार्यालयमा विचाराधीन छ। एमाले नेता रहेका उनले आइतबार रौतहट 3बाट स्वतन्त्रमा उम्मेदवारी दिएका छन्। भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर प्रकाशित नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा समावेश गर्न संविधान संशोधन गर्दा तत्कालीन प्रतिनिधि सभा सदस्य सरिता गिरीले नक्सामा समेटिएको भूभाग भारतीयको भन्दै विवादित अभिव्यक्ति दिएकी थिइन्। उनलाई तत्कालीन संघीय समाजवादी पार्टीले 2076 असारमा सांसदबाट बर्खास्त गरेको थियो। त्यसपछि पार्टीबाट अलग भएकी उनले आइतबार सिराहा 1बाट प्रत्यक्षतर्फ राष्ट्रिय झण्डा ओढेर निर्वाचन अधिकृतको कार्यालय पुगी स्वतन्त्र उम्मेदवारी दिएकी छन्। सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 मंसिर 21मा पूर्व मन्त्री तथा राप्रपा नेता विक्रम पाण्डे सहित 21 जना विरुद्ध 8.5 अर्ब बढी बिगो, त्यति नै जरिवाना तथा 2 वर्ष कैद सजाय माग दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 3 वर्षपछि गत असार 5मा आरोपित सबैलाई अदालतले सफाई दियो। उक्त फैसला विरुद्ध पुनरावेदन लिएर आयोग सर्वोच्च जाने तयारीमा छ। यता पाण्डेले मंसिर 4मा हुने प्रतिनिधि सभा निर्वाचनमा राप्रपाका तर्फबाट चितवन 3मा उम्मेदवारी दिएका छन्। विशेषबाट सफाई पाएर उम्मेदवारी दिँदा कानूनी रूपमा कुनै प्रश्न नभए पनि भ्रष्टाचार जस्तो नैतिक पतन देखिने मुद्दाको अन्तिम किनारा नलाग्दै राप्रपाले उनलाई नै उम्मेद्वार बनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दलहरूले कानून निर्माणमा छोडेका छिद्रका कारण विभिन्न अपराधका आरोपितले निर्वाचनमा प्रतिस्पर्धा गर्ने बाटो खुला गरेको टिप्पणी गरेका छन्। उनले अपराध आरोपमा मुद्दा खेपिरहेका र फरार व्यक्तिलाई निर्वाचनमा भाग लिन नपाउने गरी कानून संशोधन गरेर निर्मम व्यवस्था राख्न आफूहरूले प्रयास गरिरहेको बताएका छन्। निर्वाचन सम्बन्धी प्रचलित कानून बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्षसम्म भुक्तान नगरेका व्यक्ति निर्वाचनमा उम्मेद्वार बन्न अयोग्य मानिने व्यवस्था छ। त्यस्तै भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागौषध बिक्री वितरण, निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्ति उम्मेद्वार बन्न अयोग्य मानिने व्यवस्था भने संगठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएका व्यक्ति पनि उम्मेद्वार बन्न अयोग्य मानिन्छन्। कैदमा रहेका व्यक्ति कैद बसेको अवधिभर पनि उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था छ, तर त्यसलाई दलहरूले नजरअन्दाज गरेर उम्मेद्वार बनाएका छन्। यो अवस्थामा गुण्डा नाइकेदेखि भ्रष्टाचार, व्यक्ति हत्या, यौन दुराचारदेखि देश विरुद्ध नै अभिव्यक्ति दिएका सम्मले दल र स्वतन्त्रबाट उम्मेदवारी दिएका प्रतिनिधिबाट जनताले के र कस्तो विकासको कल्पना गरी मतदान गर्ने? दलहरूले गल्ती गरिसके, अब यसलाई सच्याउने जिम्मेवारी जनताको काँधमै आएको छ। देशको बागडोर कसलाई सुम्पिने, यसलाई अब मनन गरौं।